हाई गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरु समक्ष रेफ्रिजरेसन सम्बन्धी काम गर्दा अर्थात् फ्रिज एसी सम्बन्धी काम गर्दा भ्याकुम पम्पको किन प्रयोग गरिन्छ भनेर म बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। विशेष गरेर त हामीले रेफ्रिजरेसन सम्बन्धी काम गर्दा अर्थात् फ्रिज एसी सम्बन्धी काम गर्दा उक्त फ्रिज एसी मर्मत गरिसकेपछि फ्रिज एसीभित्र रहेको इन्टरनल एयर र मोइस्चरलाई हामीले रिलिज गर्नुपर्ने हुन्छ। उक्त फ्रिज एसीमा भएको एयरलाई हामीले रिलिज गर्नको लागि भ्याकुम पम्पको सहायताले एयरलाई भ्याकुम गरेर हामीले बाहिर फ्याँक्नुपर्छ। त्यसको लागि हामीले भ्याकुम पम्पको प्रयोग गर्दछौँ। र रेफ्रिजरेसन सम्बन्धी काम गर्दा भ्याकुम पम्पलाई हामीले कसरी प्रयोग गर्छौँ भनेर म भिडियोमा बताउन गइराखेको छु। देखिराख्नु भएको छ, म यति बेला रेफ्रिजरेटर अर्थात् एउटा फ्रिजलाई मर्मत गर्दैछु। जो फ्रिज मर्मत गरिसकेपछि मैले फ्रिजको इन्टरनल एयर र मोइस्चरलाई भ्याकुम पम्पको सहायताले यसरी भ्याकुम गरेर रिलिज गरिराखेको छु। देखिराख्नु भएको छ। जब प्रेसर गेजमा भ्याकुम पोइन्ट जिरोमा आउँछ, त्यसपछि हामीले भ्याकुम पम्पलाई निकालेर हामीले ग्यास चार्ज गर्नुपर्ने हुन्छ। यो भ्याकुम पम्पको सक्सन पोइन्ट हो। यहाँबाट एसी फ्रिजमा भएको इन्टरनल मोइस्चर अर्थात् एयरलाई यसले भ्याकुम गर्ने अर्थात् खिच्ने काम गर्दछ। यसरी नै हामीले फ्रिज एसी सम्बन्धी काम गर्दा फ्रिज एसीमा भएको एयरलाई हामीले यसरी भ्याकुम पम्पको सहायताले भ्याकुम गरेर रिलिज गर्ने गर्दछौँ। र अन्तमा च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। मैले अन्य भिडियोहरू पनि अपलोड गर्दै जानेछु। Thanks for watching. Bye bye.